नमस्कार, सामुदायिक रेडियो नारायणी एफएम को कार्यक्रम नारायणी बहसमा आज हामी वीरगञ्जमा बीपीसी कलेजले एउटा बुट क्याम्प सम्पन्न गरेको छ। त्यो कसरी सम्भव भयो र त्यसको अनुभवहरू के छन्, यही सेरोफेरोमा रहेर आज हामी गफसफ गर्छौँ, कुराकानी गर्छौँ र यस्ता क्याम्पहरू कतिको फलदायी हुने रहेछ, नयाँ जेनेरेसन जुन व्यवसाय गर्न चाहिराख्नु भएको छ, नयाँ उद्यम गर्न चाहिरहेको छ, पढाइ सँगसँगै कसरी उद्यम गर्ने। अब हाम्रो पालामा त यस्तो अवसर थिएन हामी पढ्दाखेरि, तर अहिले यो अवसर छ, यो कतिको सहज भयो, यही विषयमा हामी कुराकानी गर्छौँ। सुरुमा थोरै कुरा यसको विषयमा कसरी सम्पन्न गर्नुभयो, कस्तो रह्यो अनुभव, थोरै अरविन्द सरबाट सुरु गरौँ।
धन्यवाद शिवनाथजी। यो बुट क्याम्पभन्दा पूर्व वीरगञ्ज पब्लिक कलेजले विगत 5-6 वर्षदेखि यो उद्यमशीलताको कार्यक्रमहरू चलाउँदै आइरहेको हो, जस अन्तर्गत हामीले फिल्ड भिजिटमा लग्थ्यौँ, विभिन्न तालिमहरू दिन्थ्यौँ, विभिन्न अरू संस्थाहरूको सहकार्यबाट पनि हामी 5 वर्षदेखि यो कार्यक्रम चलाउँदै आइरहेकोमा अहिले विशेष गरी यो जुन हिजो सम्पन्न भएको कार्यक्रम छ, यो कार्यक्रम वीरगञ्ज पब्लिक कलेज अन्तर्गतको बुद्ध इन्क्युबेसन सेन्टरको आयोजना र हेल्पिटास नेपालको सहकार्यमा भएको हो। अब यो बुट क्याम्पले त्यस्ता व्यक्तिहरूलाई टार्गेट गरेको हो जो चाहिँ अलरेडी पहिलेदेखि केही व्यापार गरिरहेको हो र अपेक्षा के राखेका भने मेरो व्यापारलाई अझै राम्रो कसरी बनाउन सकिन्छ, मेरो व्यापार चाहिँ अझै मुनाफामूलक कसरी बन्न सक्छ, त्यो उद्देश्यले चाहिँ यो सञ्चालन गरेको कार्यक्रम हो। र बितिसकेको यो कार्यक्रम सकिसकेको हुनाले गर्दाखेरि एउटा रिजल्टको रूपमा हेर्दाखेरि जति पनि सहभागीहरू थिए एकदमै उत्साहित र हिजो जाँदाखेरि चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। हामीले यी सिकेका कुराहरूलाई चाहिँ यी अनुभवहरूलाई हाम्रो व्यापारमा लगाएर चाहिँ आउने दिनमा हाम्रो व्यापार फस्ट्याउँछ भन्ने आत्मविश्वासका साथ उनीहरू फर्किएका छन्।
उहाँहरूले जान्नु। हजुर बासु सर, तपाईँहरू सहजकर्ता पनि हो, आयोजक पनि हो। जस्तै त्यहाँ चाहिँ आफ्नो कस्तो व्यापार गर्ने, त्यसमा व्यापारमा चाहिँ लगानी खोज्ने लगानीकर्ता पनि त्यहाँ आउनुभएको थियो हामीले बुझेअनुसार। कतिको चाहिँ उहाँहरूको, हाम्रो साथीहरूको अथवा जसले बुट क्याम्पमा आउनु थियो उहाँहरूको कतिको चाहिँ बिकियो त आइडिया, त्यस्तो केही उहरू आएको छ कि छैन, आश्वासनहरू कस्तो आएको छ?
धन्यवाद शिवनाथजी, हामीले मौका दिनुभएकोमा। हामी आफ्ना कुराहरूलाई श्रोता माझमा बुट क्याम्पको बारेमा र बुट क्याम्पको अनुभवको बारेमा जुन आज हामी छलफल गर्दैछौँ।
हजुर
वास्तवमा यो बुट क्याम्प भनेको वीरगञ्ज पब्लिक कलेज र बुद्ध इन्क्युबेसन सेन्टर, यानि कि वीरगञ्ज पब्लिक कलेजको एउटा अङ्ग भनेको बुद्ध इन्क्युबेसन सेन्टर, जहाँ सुरुको उद्देश्यमा हामीले विद्यार्थीहरू भनेको कक्षा कोठामा अध्ययन गर्ने र उता गइसकेपछि व्यापारका कुराहरूलाई अझ बढी बुझ्ने एउटा प्र्याक्टिकल सेसनको रूपमा कन्डक्ट गर्ने उद्देश्यले गरे भए तापनि आजको दिनमा हामी विभिन्न सङ्घ संस्थाहरू, त्यसमा हेल्भिटास नेपाल पनि छ, जसको इनइलम प्रोजेक्ट अन्तर्गत हामीले यो बुट क्याम्प भर्खरै 4 दिनको सकायौँ।
हजुर
त्यो सँगसँगै स्थानीय सरोकारवालाहरूले पनि हामीले उहाँहरूको एक्सपर्टलाई ल्याएर स्टुडेन्ट्सहरू मात्रै होइन कि बाहिर ओपन जोसुकै पनि उद्यमीहरू, जस्तै कोही नव विचार भएका उद्यमीहरू हुनुहुन्छ वा स्थापित उद्यमीहरू हुनुहुन्छ, उहाँको के अरे व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले हामी कहाँ आउने गर्नुहुन्छ।
हजुर,
जहाँसम्म यो बुट क्याम्पको कुरा छ, यो बुट क्याम्प भनेको हामीले वीरगञ्ज पब्लिक कलेज अन्तर्गत बुद्ध इन्क्युबेसन सेन्टर हेल्भिटाससँग हामीले के गर्यो भने साझेदारी स्वरूप यो चाहिँ कार्यक्रम चलाएको हो। यो कार्यक्रममा कस्ता सहभागी थिए भन्ने प्रश्नको उत्तरमा म के भन्छु भने हामीले एउटा क्राइटेरिया सेट गऱ्यौँ र यो क्राइटेरिया अन्तर्गत हामीले लगभग 45 जनाभन्दा बढी उद्यमीहरूले तालिम दिने कुरा छ, जसमा हामी दुईटा फेजमा, पहिलो फेजमा 25 जना, दोस्रो फेजमा भनेको अर्को 20 जनाले राख्नेछौँ। पहिलो फेज भनेको जिइटी भन्दो रहेछ, ग्रोथ अन्टरप्रेनरसिप डेभलपमेन्ट भएका, यानि कि उद्यमशीलतामा आइसकेका व्यक्तिहरू तर ग्रासरुटमै उहाँ हुनुहुन्छ,
काम सुरु गरिसकेका, धेरै ठुलो नभएका
धेरै ठुलो नभएका भनौँ या ठुलो हुन खोज्दै हुनुहुन्छ, तर एउटा इकोसिस्टमको नेटवर्किङहरू गर्न नसक्ने होइन, या त्यहाँसम्म एप्रोच नभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूले कसरी हामी इकोसिस्टममा ल्याएर एउटा भनौँ न इन्टिग्रेट गर्न सकौँ र नेटवर्क चाहिँ एस्टाब्लिस गर्न सकौँ।
खोज्दै हुनुहुन्छ।
आइडिया छ तर क्यापिटल छैन। अब क्यापिटलको लागि उहाँले के चाहियो त?
क्यापिटल चाहियो भने त क्यापिटल कहीँ न कहीँसँग लिनु पर्यो, या त तपाईँ ब्याङ्कमा जानु पर्यो, लोन लिनु पर्यो, या तपाईँको व्यवसायमा कोही इन्भेस्ट हुनु पर्यो, हैन। यो आइडिया र यो ओभरअल मेकानिजम सेट गर्नको लागि हामीले भर्खरै गरेको 4 दिनको जुन स्टार्टअप उद्यमशीलताको जुन तालिम थियो, त्यो तालिम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अब यसमा हामीले कसरी उहाँहरूको छनौट गर्यौँ भन्ने कुरामा हेल्भिटासको आफ्नै ESPहरू हुनुहुँदो रहेछ भनेको उहाँ पूर्व तालिम दिइसकेपछि उहाँहरूले स्थानीय स्तरमा व्यवसायहरूले तालिम दिने सङ्घ संस्था भए। अब उहाँहरूको मार्फत इनिलम प्रोजेक्टले के गर्यो भनेको एउटा ओपन हामीले गुगल फर्ममा फर्म डेभलप गरेर दियौँ। 100 जनाभन्दा बढी साथीहरूले अप्लाई गर्नुभयो। त्यो मध्ये इनोभेसनको आधारमा, लामो समयदेखि गरिरहेको बिजनेसको आधारमा र उहाँहरूको एउटा आवश्यकताको आधारमा हामीले 25 जना उद्यमी साथीहरूलाई यसपालि छनौट गरेर 4 दिनको बुट क्याम्प हामी राख्यौँ।
जस्तै यसमा अब आफ्नो बिजनेसको बारेमा यो आइडिया पिच गर्ने कुराहरू पनि थियो।
हो,
त्यो आइडिया पिच गर्दाखेरि उहाँहरूले लगानीकर्ता भेटाउनु भएको छ कि छैन कसैले?
राम्रो कुरा हो।
हो, जुन तपाईँले भन्नुभयो लगानीकर्ताहरू को उपस्थिति थियो,
हो, 5 जना
हजुर
हिजोको प्रेजेन्टेसनबाट चाहिँ पाँचवटा व्यापारले बिजनेस आइडियाले लगानी गर्ने चाहिँ एउटा आश्वासन पाएको छ
हजुर
हो,
र फर्दर अब त्यसलाई चाहिँ कसरी चाहिँ कुन मोडालिटीमा लगाउने हो भन्ने कुरा हामी बिचमा नै डिस्कस भएर त्यो अगाडि बढ्छ।
हजुर
एउटा राम्रो कुरा हजुर,
जस्तै च्याउको चाहिँ एउटा आइडियाको भएको छ होइन, त्यस्तै मोरिङ्गाको भएको छ गरेर तिनवटा अझै यानि कि पाँचवटा
हजुर।
एउटा ट्राइब, एउटा IT भयो।
आइडियालाई चाहिँ अक्टा ट्राइब हाम्रो बुद्ध इन्क्युबेसन सेन्टरकै एउटा स्टार्टअप हो।
ए
यसरी पाँचवटा चाहिँ स्टार्टअपले चाहिँ फन्ड पाउने भएको छ।
बुट क्याम्प।
बुट क्याम्पको जुन कन्सेप्ट भन्नुहुन्छ नि, बुट क्याम्पमा वास्तवमा यो तालिम होइन के, तालिम होइन, एउटा उहाँहरूले गरिरहेको बिजनेसहरूको अभ्यास हो।
हजुर हजुर
जस्तै के हुन्छ भनेको तपाईँ व्यवसाय गर्नुभयो, तर व्यवसाय गरिराख्दाखेरि तपाईँ त सबै पक्षमा बलियो नहुन सक्नुहुन्छ भनेको तपाईँको व्यवसायको एउटा ओभर चित्रण गर्ने र कुन कुन कुराहरूमा बढी ध्यान दिनुपर्छ त्यो कुरामा हामीले सिमुलेसन गरिदिने, वर्कआउटहरू गरिदिने, प्रेजेन्टेसन्सहरू गर्न लगाउने र वान टु वान बिजनेसलाई, जस्तै तपाईँलाई मार्केटिङमा चाहिएको हुनसक्छ सपोर्ट, मार्केटिङमा नेटवर्किङमा तपाईँको कहाँ समस्या छ, ह्युमन रिसोर्स बिल्डिङमा तपाईँलाई समस्या भएको हुनसक्छ कुनै अरू व्यक्तिलाई भने उहाँलाई ह्युमन रिसोर्स कस्तो चाहिएको छ र कुन कन्टेक्स्टमा उहाँ ह्युमन रिसोर्स डेभलप गर्नु पर्यो। कसैको प्रोडक्ट छ तर ब्रान्ड छैन, ब्रान्ड कसरी क्रिएट गर्न सकिन्छ, त्यो सँगसँगै फाइनेन्सियल कसैलाई समस्या हुनसक्छ भने फाइनेन्सियल लिङ्केजहरू कसरी गर्न सकिन्छ। त्यसैले यो बुट क्याम्पमा होइन अरविन्द सर, बुट क्याम्पमा हामीले के गर्यो भने कि यसको एउटा थिमै दियौँ। त्यो थिम भनेको के हो भनेको एम्पावरिङ अन्टरप्रेन्योर र
इनोभेसन।
इनोभेसन होइन कि त्यहाँ इन्भेस्टमेन्ट हामी भन्यौँ भनेको रेडी टु इन्भेस्ट के होइन, रेडी टु इन्भेस्ट। र अब हाम्रो स्थानीय स्तरका पनि साथीहरू इन्भेस्टर्सहरू हुनुहुन्थ्यो भने केही काठमाडौँबाट पनि हामीले कोलाबोरेसनमा बोलाएको थियो र पहिलो पटकमै यो बुट क्याम्पमा 5वटा आइडियाजलाई फन्ड गर्नको लागि इन्भेस्टर्स रेडी हुनु भनेको मलाई लाग्छ कि एकदम राम्रो नि, धेरै राम्रो
हजुर, राम्रै कुरा हो। हजुर, अब यहाँ एउटा सानो कन्फ्युजन जस्तो छ क्या मान्छेको बिचमा अथवा बाहिर, तपाईँहरूले त गरिराख्नुपर्छ, क्लियर हुन्छ।
हो।
अब यो एउटा क्याम्पसले यो कार्यक्रम आयोजना गरिरहँदा कतिलाई के लागेको थियो भने यही क्याम्पसमा पढ्ने विद्यार्थीहरूले उद्यम गर्ने अथवा कमर्स पढ्ने होला, त्यहाँ बिजनेस पढ्ने होला, उनीहरूबाट क्याम्पमा राख्ने र उनीहरूलाई नै आइडिया सिकाउने हो। अझ पनि धेरैजनाको बाहिरको यसो बुझाइ मान्छेहरूको के छ भने होइन यो त विद्यार्थीहरूको लागि हो। यो क्लियर चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूको अघि त धेरै कुरा आयो, अझै यसलाई अझ क्लियर गरिदिनु न।
हो।
जस्तै हेल्भिटासले गरेको अथवा उद्यमशीलता प्रदान गरेको मान्छेलाई हो कि अथवा खुला रूपमा जो पनि निवेदन दिएका थिए कि, अझै यसलाई अलिकति प्रष्ट रूप गर्दाखेरि।
वास्तवमा भनिन्छ नि मह काट्ने हात चाट्छ होइन, जसको मह छ त्यसले त फाइदा हुन्छ नै हुन्छ, एउटा पार्टमा नकार्न सकिँदैन।
हजुर हजुर
तर हाम्रो फाउन्डर डाइरेक्टर हुनुहुन्छ professor doctor Deepak Shakya sir, उहाँको कन्सेप्टमा एउटा विद्यार्थीलाई मात्रै गर्नु हुँदा हुँदै पनि आजको दिनमा यसलाई हामी ओपन फ्लोर गऱ्यौँ नि।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ, शिक्षा कसैको व्यक्तिगत र नितान्त हुनै सक्दैन, यसमा सबैको पहुँच र सहभागिता हुनुपर्छ। त्यसैले वीरगन्जलाई वीरगन्ज पब्लिक भनेर कलेज उहाँले नाम राख्नुभयो आजको दिनमा जस्तो भयो। त्यसैले यो वीरगन्ज पब्लिक कलेजको विद्यार्थी मात्रै लाभान्वित भयो भने दायरा सीमित हुन्छ, बाहिरको साथीहरू आउनुहुन्छ, इन्टरेक्सन हुन्छ, उहाँहरूबाट पनि केही नयाँ सिक हुन्छ, हाम्रो विद्यार्थीको एप्रोच पनि टाढासम्म जान्छ। स्थानीय सरकारको कुरा गरौँ, हेल्भिटास जस्तो अब यसमा टेक्निकली सपोर्टहरू गर्ने होइन, थोरै थोरै अदर जस्तै न्यू प्र्याक्टिसेसका कुराहरू आउँछ होइन, यी सबैहरू सेयर गर्दै गयो भने त्यसबाट के हुन्छ भने गुड लर्निङ आउँछ कि गुड प्र्याक्टिसेसहरू आउँछ। त्यो गुड प्र्याक्टिसेसलाई नै यसमा क्यापिटलाइज गर्नको लागि आजको दिनमा बुद्ध इन्क्युबेसन सेन्टर भनेको ओपन फर अल छ कि यसमा तपाईँ पनि दिन पाउनुभयो, अन्य कोही पनि इच्छुक हुनुहुन्छ जो उद्यमशीलताको क्रियाकलापमा या उद्यमशीलताको लागि चाहनुहुन्छ कि बुद्ध इन्क्युबेसनबाट म लाभान्वित हुँ, उहाँ पाउन सक्नुहुन्छ निश्चित रूपले।
हजुर। जस्तै कुन क्षेत्रको अथवा कुन कुन ठाउँको बढी यसमा 25 जना मध्ये कहाँ कहाँको सहभागीहरू थिए?
त्यसमा
धेरै जसो चाहिँ मधेसको थियो, तर
हजुर।
कर्णाली हो,
सुदूरपश्चिमबाट पनि सहभागिता राम्रै थियो। लगभग मलाई लाग्छ 6-7 वटा चाहिँ आइडियाहरू थियो, मधेसबाट धेरै थियो।
छवटा हो
हजुर, म त्यसो भनेको बिपिसी कलेज बाहेकको पनि थिए?
अनि यो नितान्त कलेज भन्दा पनि सरले अघि नै क्लियर गर्नुभयो नि, विशेष गरी यो कार्यक्रम हामीले बुद्ध इन्क्युबेसन सेन्टरमा सञ्चालन गऱ्यौँ, तर जुन यो पार्टिसिपेन्टको छनौटको प्रक्रिया छ यो चाहिँ हेल्पिटास नेपालको आफ्नै ESPsहरू सेवा प्रदायकहरू छन्।
हजुर। हजुर। हजुर।
त्यो सेवा प्रदायकले एउटा ओपन फोरममा कल फर एप्लिकेसन गर्यो, एप्लिकेसनहरू आयो, अनि हामीले त्यसमा सेलेक्सन जुन चाहिँ बेस्ट आइडियाको एउटा भनौँ न आधारमा अनि सेलेक्ट गरिएको हो। त्यसरी चाहिँ यो पार्टिसिपेन्ट ल्याइएको हो कि यो बिपिसी कलेजको विद्यार्थी भनेर त्यस्तो केही पनि छैन।
हजुर। अनि यो मैले चाहिँ खासमा किन दोहोऱ्याउन खोजेको भने बिपिसी कलेजमा भएकोले कतिलाई यो परिरहेको थियो कि होइन, यो बिपिसी कलेजले पनि धेरै कार्यक्रमहरू गरिरहेको थियो बिपिसीले आफ्नो विद्यार्थीहरूको लागि।
हो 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 हो
अहिले पनि तपाईँले भन्नुभयो कहिले टुर कहिले तालिम, आफ्नै हल पनि छ, आफ्नो ठाउँ पनि छ, आफूले कार्यक्रम सञ्चालन गरिरहेको हुनुहुन्छ भने कतिको बुझाएको थियो होइन यो त बिपिसीको लागि मात्रै होला भन्ने थियो।
हो,
त्यही भएर मैले यसमा अलिकति दोहोऱ्याएर प्रश्न गर्न खोजेँ।
ए ठिक छ, होइन यो ओपन फर अल नै थियो
हजुर।
यो ओपन फर अल हो।
अब यसपछि के हुन्छ, अथवा यो सेकेन्ड लट हुन्छ कि अथवा पिच गरेकोले तपाईँहरूले अब कसरी अगाडि बढाउनुहुन्छ अथवा 25 जनालाई कसरी अगाडि बढाउनुहुन्छ? यो त एक खालको अहिले बेस बन्यो अथवा सुरुवात भयो, यो नयाँ पनि छ।
राम्रो प्रश्न हो, राम्रो प्रश्न गर्नुभयो। जस्तै कि 4 दिनको बुट क्याम्पले के इनफ छ त?
हजुर।
4 दिनमै परिवर्तन आउँछ त? आउँदैन नि, होइन? अब यो 4 दिनको परिवर्तनपछि हामीले के एउटा स्न्याप गर्यो भने प्रत्येक उहाँहरूको बिजनेस व्यवसायमा कुन कुन एरियामा उहाँलाई सपोर्ट चाहिन्छ त्यो एउटा हामी के गर्यौँ भनेको ओभरअल स्ट्रक्चर बिल्ड गर्यौँ, होइन सर?
स्ट्रक्चर।
त्यो अब त्यसपछि हो 6 महिनासम्म उहाँहरूलाई हामीले कन्टिन्युसली फलोअप गर्छौँ र त्यो सँगसँगै कुन व्यवसायमा हामीले कुन ढङ्गको र कुन एरियामा हामी सपोर्ट गऱ्यौँ भने उहाँको बिजनेस ठुलो हुन्छ, होइन?
यो फलोअप हुन्छ यो सबै, यो यहीँ सकिँदैन।
त्यसै अन्तर्गत एउटा हामीले के गर्यौँ, ल फाइनेन्सियल सपोर्टको लागि हामीले इन्भेस्टर्सलाई ल्यायौँ। एउटा पार्टमा त हाम्रो इनिसिएसन भयो नि त। अब यसपछि अर्को 6 महिना कन्टिन्युसली बुद्ध इन्क्युबेसन सेन्टरबाट हामी र उहाँहरूको ESPहरूसँग मिलेर कोलाबोरेटिभ रूपमा हामी के गर्छौँ भने उहाँहरूको फलोअप गर्ने, काउन्सिलिङ गर्ने वा बिजनेससँग आएका समस्याहरू समाधान गर्नको लागि नेटवर्किङ बिल्ड गर्ने चाहिँ काम हामी गर्छौँ।
हजुर, यसबाट ठ्याक्कै फाइदा कतिको कतिको लाभ लिन सक्छन् त जो सहभागी थिए? कि प्रचार प्रसारमा अलिकति सीमित हुने सम्भावना छ कि?
निश्चित रूपले कस्तो छ भनेको व्यापारलाई बढाउनको लागि म डाइरेक्टली दुईवटा कुरा भन्छु कि एक त उद्यमी आफै पनि त्यसमा लागि पर्नुपर्ने हुन्छ, दोस्रो भनेको त्यसले सपोर्टिङ मेकानिजम चाहिँ हुनुपर्दछ, होइन? तपाईँलाई यदि उहाँहरूको बारेमा भन्यो भने एउटा व्यवसाय 20 देखि 25 वर्षसम्मको अनुभव लिएर आउनु भएको थियो कि, तर उहाँहरूको अहिले पनि बजारमा त्यति परिचित हुनुहुन्न।
हजुर।
यसको मतलब के देखिन्छ, कहीँ न कहीँ मार्केटिङको समस्या त देखियो नि।
धेरै जसो त अब मेटेरियल उहाँहरूबाट लिने तर थर्ड कम्पनीले त्यसलाई प्याकेजिङ गरेर राम्रो पैसा कमाइरहेछ।
हजुर।
त्यो काम त उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि, त्यो मार्केटिङ ब्रान्डिङ उहाँहरूले आफै गरेदेखि जुन त्यो मिडल म्यान कस्ट छ त्यो कस्ट पनि उहाँहरूको हुन्छ।
पैसा कमाएको हुन्छ, हो कि
यो त हामी कृषिमा मात्रै भन्थ्यौँ कि।
त्यसैले शिवनाजीले के भने मैले कि वास्तवमा यो एउटा ठुलो अब ब्रान्डिङ मात्रै हो कि या न्युजलाई एउटा कभर गर्ने मात्रै हो कि, मलाई के लाग्छ सायद होइन, यो एउटा बिग एफोर्ट हो कि।
हजुर।
यो बिग एफोर्ट भनेको दिइराख्नु पर्दछ। आज हामी दुईवटा ठुलो पार्टनर भनौँ या त्योसँग एसोसिएटेड पार्टनर्सहरू किन जोड्यौँ त? केही न केही त टिल्टिङ र केही न केही त यसबाट हामीलाई भोलिको दिनमा राम्रो उद्यमशीलताको विकास हुन्छ नि। त्यसैले यो एक प्रकारको पहिलो पटक मधेसमै यस्तो किसिमको अभ्यास गरियो के बुट क्याम्प गर्ने र बुट क्याम्पबाट एउटा प्रतिफललाई हामी इन्डिकेट गर्ने। त्यसैले हामी पनि कस्तो छ भनेको यो 4 दिन पहिलो पटक गऱ्यौँ र यसको रिजल्टलाई हुन त हामी एउटा मापदण्ड दिएका छौँ। यहाँसम्म हाम्रो यसको डेभलपमेन्ट भएको हुनुपर्छ। तर अहिले पनि हामी के भन्छौँ भनेको सपोर्टिङ मेकानिजम कन्टिन्यू रहन्छ, तर वेट एन्ड वाच कि यसले हामीलाई कति प्रतिफल दिन्छ, त्यसको आधारमा भोलिको दिनमा अझ यसमा नयाँ कुराहरू थप्नु पर्यो भने, केही प्लस माइनस गर्नु पर्यो भने हामी त्यसको लागि पनि तयार छौँ।
हजुर, समग्रमा बुट क्याम्पलाई अहिलेसम्म हामीले सफल नै मान्न सक्छौँ।
सफल भन्नाले अब अहिलेसम्म गरिएको कार्यक्रम सफल भयो।
हजुर
अब यसको पूर्ण सफलता भनेको आउने अब यो 6 महिना जुन हामीले फलोअप भन्यो नि, त्यो 6 महिनाले चाहिँ जो प्रशिक्षण लिनुभयो उहाँहरूको शब्दबाट प्रमाणित हुन्छ कि।
कुन डिग्रीमा सक्सेस हुन्छ त्यसले भन्। तर यो बुटक्याम्प 4 दिनको जस्तो हुनुपर्ने हाम्रो जुन प्राइमरी एउटा उद्देश्य थियो कि इन्भेस्टर साथीहरूसँग एउटा कनेक्ट गरौँ। तपाईँलाई भनौँ हिजो बिहान 9 बजीदेखि लिएर 6 बजेसम्म प्रेजेन्टेसन भयो र साथीहरू अलिकति पनि नआत्तिएर बस्नुभयो। इन्भेस्टर साथीहरू 7 बजेसम्म उहाँहरूले फेरि पनि कुरा गर्दाखेरि हामी त त्यसलाई 4 दिनको सफलता भएको मानिन्छ होइन।
हजुर।
तर यसको ओभरअल इम्प्याक्ट भनेको आउँदो 6 महिनापछि कुन रेटिङ दिन्छ त्यसको आधारमा हामी भन्न सक्छौँ।
अब जस्तै पेसाको हिसाबले हेऱ्यो भने तपाईँहरू दुवैजनाको पेसा त एकदम सहज छ, कलेजमा जाने पढाउने होइन, विद्यार्थीहरूको टाइम सकेपछि अफ हुने।
हो,
तर यो कामहरू गर्दाखेरि त अब कतिको च्यालेन्ज छ, कतिको अप्ठ्यारो छ तपाईँहरूलाई, अथवा रमाइराख्नु भएको छ?
यो च्यालेन्ज भन्दा पनि हामीले यसलाई अवसरको रूपमा लिएका छौँ होइन।
हजुर
अब एउटा 10 to 5 मात्रै काम गर्नुभन्दा पनि मान्छेले चाह्यो भने त धेरै काम गर्न सक्छ नि। अब हामीले अहिलेसम्म चाहिँ समयलाई व्यवस्थापन गर्दै आइरहेका छौँ, यसमा हामी रमाइरहेछौँ।
हजुर
मेरो विचारमा कस्तो हो भने कि यो टिचिङ पेसा भनेको रोयल जब हो, नो डाउट, तर यो मोस्ट च्यालेन्जिङ जब हो कि तपाईँ किताबको बन्दा पल्टाएर विद्यार्थीलाई किताबभित्र लेखेका कुराहरू पढाउन सजिलो छ, तर हेर्नुहोस् न भोलिको दिनमा विद्यार्थीलाई या विद्यार्थीमा कस्तो खाले परिवर्तन तपाईँ हेर्न चाहिरहनु भएको छ, हो कि होइन? त्यो परिवर्तनको लागि र त्यो परिवर्तनको संवाहक यदि तपाईँ बन्न सक्नु भएन भने होइन, कक्षाभित्रको मात्रै एउटा शिक्षक बन्न तपाईँ सफल हुनुहुन्छ, तर कक्षा बाहिरको सफलता चाहिँ प्राप्त गर्न सक्नुहुन्न होइन। त्यसैले हामी केले के प्रयास गर्दैछौँ भने जुन भित्र हामी पढाइरहेछौँ त्यसको प्रतिफल देखियोस्, विद्यार्थी भोलिको बजारमा गएर सजिलैसँग आफ्नो भ्यालु क्रिएट गर्न सकोस् र त्यो भ्यालुलाई उसले, अब हामी त म्यानेजमेन्ट र कमर्स पढाउने हो भनेको भोलिको दिनमा यो स्टडीलाई कमर्सियलाइज विद्यार्थीले गर्न सकेन, आफ्नो भ्यालु बेच्न सकेन, भ्यालु र ब्रान्ड क्रिएट गर्न सकेन भने त मजा आउन्न। त्यसैले यो च्यालेन्जिङ अरविन्द सरले भन्नुभयो जस्तै यो च्यालेन्जिङ स्वीकारेकै हो र त्यो सँगसँगै हामी अहिलेको युवाहरूलाई ग्लोबल कन्टेक्स्टमा होइन परिवर्तित र सफल भएको चाहेको छौँ। त्यसैले हामी नयाँ नयाँ होइन एउटा इनोभेसन आइडियाहरू ल्याएर विद्यार्थीहरूको अगाडि पस्किने चाहिँ काम गर्न खोजिराखेको हुन्छौँ।
हजुर। हस्, यहाँहरूको यस्तो नयाँ आइडियाले हाम्रो वीरगञ्ज लगायत मधेस प्रदेशमा केही न केही परिवर्तन ल्याओस्। अब अहिले त एउटा परिस्थिति पनि हाम्रो यस्तै छ, मान्छेले अलि नेगेटिभ कुराहरू चाँडै सेट गर्ने अथवा यहाँ बिजनेस छैन, लगानी छैन, के गर्ने, देशको पनि राजनीतिक अवस्था यस्तै छ।
हो,
यो समयमा पनि कमसेकम केही पोजिटिभ कुराहरू वीरगञ्जमा भइरहेछन्, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र आइदिनु भयो, आफ्नो कुराहरू पनि सेयर गरिदिनु भयो हामी मार्फत, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शिवनाथजी र तपाईँको इन्टायर टिम साथीहरूलाई र हामीले मौका दिनुभएकोमा। त्यो जाँदा जाँदै म के भन्छु भनेको यो यस्तो परिस्थिति हो नि जहाँ हामीले कुल भएर अनि इनोभेटिभ आइडियाजलाई ल्याएर सिन्चित गर्नुपर्नेछ र यसमा हजुरको पनि ठुलो योगदान छ, किनकि न्युज गर्नुपर्छ र आज हामीले जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई हाम्रो यो कुराहरूलाई चाहिँ एउटा सार्वजनिक रूपमा राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। नारायणी बहस आजलाई यति नै, फेरि अर्को विषयमा हामी कुराकानी गर्ने छौँ। नमस्कार।